दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। कमल थापाको कार्यक्रममा ओलीमाथि प्रचण्डको हमला। प्रधानमन्त्री देउवाले आज हेटौँडामा सम्बोधन गर्ने। राप्रपा महाधिवेशन निर्वाचन प्रक्रिया आज। एमालेको चितवन घोषणालाई प्रचण्डले पुष्टि गरिदिएपछि श्रीमान पाँचमाथि नैतिक सङ्कट। बारले थाल्यो शीर्ष राजनीतिक नेतृत्वसँग संवाद। राप्रपा एमाले महाधिवेशन थापा चितवन पुगे, भृकुटी मण्डपसम्म पनि पुगेनन् ओली। दलका महाधिवेशनले राष्ट्रिय एकतामा सहयोग गर्छ प्रधानमन्त्री देउवा। अध्यक्षमा निर्वाचित ओलीलाई अमेरिकाको बधाई। काङ्ग्रेस अधिवेशनको तयारी पूरा। आजदेखि काङ्ग्रेसको प्रादेशिक अधिवेशन सातै प्रदेशमा एकैसाथ प्रधानमन्त्री देउवाले भर्चुअल उद्घाटन गर्ने। लुम्बिनीमा पौडेल पक्षको वर्चस्व, 11 मध्ये 9 जिल्लामा नयाँ नेतृत्व। अनाधिकृत वार्ता नगर्न हडताली न्यायाधीश र बार अध्यक्षलाई चेतावनी। गोला प्रक्रियाबाट गठित इजलास पहिलो दिनमै प्रभावित। राप्रपाको चुनावी प्रक्रिया आज, अध्यक्ष थापा र लिङदेन भिड्दै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। कमल थापाको कार्यक्रममा ओलीमाथि प्रचण्डको हमला। एमालेको दशौं महाधिवेशन सम्पन्न भएको भोलिपल्ट राजावादी पार्टी राप्रपाले एकता महाधिवेशन सुरु गरेको छ। सो एकता महाधिवेशनको उद्घाटन कार्यक्रममा विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, मालेका महासचिव सीपी मैनाली सहित अन्य पार्टीका प्रतिनिधिहरू सहभागी थिए। तर एमाले अध्यक्ष केपी ओली भने सहभागी भएनन्। उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पठाए। यसअघि एमालेको महाधिवेशनमा ओलीको निमन्त्रणामा राप्रपा अध्यक्ष कमल थापा सम्बोधनका लागि चितवन पुगेका थिए। सो क्रममा थापाले ओलीलाई राष्ट्रवादीको उपमा दिएका थिए। राप्रपाको महाधिवेशनमा सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी ओलीलाई झटारो हान्न भ्याए। उनले ओलीकै कारण पार्टी फुटेर तीन टुक्रा भएको, तर उनले महाधिवेशनलाई एकताको महाधिवेशन भनेको भन्दै कटाक्ष गरे। उनले साँचो अर्थमा एकता महाधिवेशन राप्रपाले गरेको भन्दै बधाई तथा शुभकामना दिए। प्रचण्डले भने, तपाईहरूले जे गर्नुभयो यो महाधिवेशनको नाम पनि त्यही राख्नुभयो। तपाईहरू तीनवटा मिल्नुभयो र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो। प्रचण्डले अगाडि भने, तर नेकपा पार्टी फुटाएर तीन टुक्रा पार्ने अनि एकता महाधिवेशन भन्ने पनि भर्खरै हामीले देखेका छौँ। त्यस्तो झुटो कुरा चाहिँ तपाईहरूले गर्नु भएन। पार्टी फुटाउने अनि नाम एकताको राख्ने तपाईहरूले ठिक गर्नुभयो। कार्यक्रममै प्रचण्डले सीपी मैनालीमाथि पनि कटाक्ष गरे। मैनालीले 2046 र त्यसपछिको परिवर्तनमा 12 हस्तक्षेप रहेको तथा त्यसमा प्रचण्डको पनि भूमिका रहेको बताएका थिए। त्यसपछि बोलेका प्रचण्डले मैनालीको अभिव्यक्तिमा असन्तुष्टि जनाउँदै राप्रपाको अध्यक्षले जस्तो टिप्पणी गरेको भन्दै कटाक्ष गरे। उनले आफूले लागेको कुरा बोल्ने तर सीपी मैनालीले जस्तो अर्को भाषा बोल्न नसक्ने बताए। तपाईहरू राप्रपाको र हाम्रो विचार र मत त्यति मिल्दैन, तर राष्ट्रिय भावना, स्वाधीनताप्रतिको निष्ठा र देशभक्ति एउटै छ। त्यस अर्थमा तपाई हामी उस्तै उस्तै गोत्र भनेको थिएँ मैले। हाम्रो विचार र दर्शन मिल्दैन। प्रचण्डले भने, म अर्को भाषा बोल्न सक्दिन। हुन त सीपीजीले सजिलै बोलिदिनुभयो। पहिला राजतन्त्र सिद्ध्याउनुपर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले नै गर्नुभयो। अहिले तपाईहरूको अगाडि महान राजा पनि भन्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ। साँच्चै त्यसै हो भने सीपीजीलाई बधाई छ। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले भने पार्टी अब फेरि नफुट्ने प्रतिबद्धता जनाएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री देउवाले आज हेटौँडामा सम्बोधन गर्ने। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बागमती प्रदेशको राजधानी हेटौँडामा आज हुने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेपाली काङ्ग्रेस बागमती प्रदेशको अधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
साथै उनले सम्बोधन हुने कार्यक्रम रहेको छ। बागमती प्रदेशको अधिवेशनको सम्पूर्ण तयारी भइसकेको सो अधिवेशनका संयोजक प्रदीप कोइरालाले जानकारी दिए। सो कार्यक्रम हेटौँडामा रहेको वन विज्ञान अध्ययन र संस्थानको कम्पाउन्डमा आज बिहिबार बिहान 11 बजे सुरु हुने बताइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राप्रपा महाधिवेशन निर्वाचन प्रक्रिया आज। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन बुधबार भृकुटी मण्डपमा सुरु भएको छ। नेतृत्वका लागि चुनावी प्रक्रिया भने बिहिबार सुरु हुने राप्रपाले जनाएको छ। अध्यक्ष त्राय कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले उद्घाटन गरेको कार्यक्रममा शीर्ष नेता लोकेन्द्र बहादुर चन्द, अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेन लगायतले सम्बोधन गरेका छन्। अध्यक्ष थापाले 1 लाख मानिस सडकमा उतारेर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने चेतावनी दिएका छन्। महाधिवेशनपछि राप्रपाले यी मुद्दाका लागि संसदमा 2/3 मत नपर्खिने पनि उनको भनाइ थियो। नेता चन्दले पछिल्लो परिवर्तनपछि राजनीतिक पार्टीका नेता र कार्यकर्ताले फाइदा लिएको तर जनतालाई केही पनि प्राप्त नभएको टिप्पणी गरे। नेता लिङ्गदेनले पार्टी नेतृत्व अब नयाँ पुस्तालाई दिनुपर्ने र त्यसले मात्रै राप्रपाका एजेन्डा कार्यान्वयन हुने बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेको चितवन घोषणालाई प्रचण्डले पुष्टि गरिदिएपछि श्रीमान पाँचमाथि नैतिक सङ्कट। सत्ता गठबन्धनका एक प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डले असार 28 को सर्वोच्च अदालतको परमादेशको गुण तिर्ने बारे गठबन्धनमा छलफल भइरहेको बताएपछि न्याय क्षेत्रमा खैलाबैला मचिएको छ। प्रचण्डले बार पदाधिकारीसँगको बुधबारको भेटमा पूर्व प्रधान न्यायाधीश र वरिष्ठ अधिवक्ता तथा बारको कारण अदालतको फैसलालाई प्रभाव पारेको भन्दै त्यसको गुण तिर्ने बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता गठबन्धनको उच्च स्तरीय संयन्त्रका सदस्य पनि हुन्। उनले केपी ओलीलाई सत्ताच्युत गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन न्यायपालिकाले लगाएको गुणको बदला कार्यपालिकाले तिर्ने बेला आएको खुलेरै बताएका छन्। यसले प्रधान न्यायाधीश विरुद्ध आन्दोलनको नेतृत्व गरिरहेका र संवैधानिक इजलासमा रहेर परमादेश जारी गरेका न्यायाधीशहरूलाई समेत अप्ठ्यारोमा पारेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले महाधिवेशनबाट पारित 17 बुँदे चितवन घोषणामा सत्ता गठबन्धनका केही नेताको स्वार्थका लागि असार 28 गते राजनीतिक फैसला भएको र त्यसमा सत्ता गठबन्धन र न्यायपालिका बीच सेटिङ रहेको किटान गरेकै भोलिपल्ट त्यसलाई पुष्टि हुने गरी प्रचण्डले बोलेका छन्। एमाले भन्दै आएको कुरा प्रचण्डले पुष्टि गरेपछि यसबाट सबैभन्दा अप्ठ्यारोमा न्यायाधीशहरू नै परेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बारले थाल्यो शीर्ष राजनीतिक नेतृत्वसँग संवाद। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउन माग गर्दै आएको नेपाल बार एसोसिएसनले शीर्ष राजनीतिक नेतृत्वसँग संवाद थालेको छ। यसअघि संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई ज्ञापन पत्र बुझाए पनि माग सुनाइमा दलहरूले चासो नदेखाएको भन्दै बारले शीर्ष राजनीतिक नेतृत्वसँग संवाद थालेको हो। बुधबार बारका अध्यक्ष सहितका पदाधिकारीले सत्तारूढ दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका थिए। यसअघि संसदीय दल मार्फत बुझाइएको ज्ञापन पत्रको माग सम्बोधनमा चासो नदेखाएपछि शीर्ष नेतासँग भेट गरेको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताएका छन्। बारले संसदमा रहेका दलहरूलाई ज्ञापन पत्र बुझाएर महाअभियोगको प्रक्रिया अघि बढाउन अनुरोध गरिसकेको छ। तर केही पल नभएकाले आफ्ना माग पुनः राखेका हौं। उहाँहरू न्यायपालिकाको इस्यु न्यायपालिकाले मात्र सल्भ गर्नुपर्छ भनेर पन्छिन पाउनुहुन्न भन्यौं। बारका अध्यक्ष श्रेष्ठले भने, दलहरू चुप लाग्नु भएन, गतिरोध लम्बिनुहुन्न, संवैधानिक प्रक्रिया अघि बढाउनुहोस् भन्यौं। जवाफमा प्रचण्डले न्यायपालिकाका विवाद समाधानमा आफू गम्भीर रहेको बताएका थिए। कार्यपालिकामा हिजो समस्या हुँदा हामीले न्याय क्षेत्रमा काम गर्ने बारदेखि पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू र कानुन व्यवसायी सबैसँग झन्डै झन्डै गुहार मागेको जस्तै स्थिति बन्यो। हिजो कार्यपालिकामा समस्या देखिँदा तपाईहरूको सहयोग प्राप्त पनि भयो, प्रचण्डले बारका पदाधिकारीहरूसँग भने। त्यसले जनमत निर्माणका साथै अदालतको निर्णयलाई प्रभावित पार्ने हदसम्म सकारात्मक अर्थमा महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले बिर्सिएका छैनौँ। तपाईहरूले लगाएको त्यो गुणको पैँचो राजनीतिक दल र कार्यपालिकाले तिर्नुपर्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राप्रपा एमाले महाधिवेशन थापा चितवन पुगे, भृकुटी मण्डपसम्म पनि पुगेनन् ओली।
राप्रपाको एकता महाधिवेशनलाई शुभकामना दिन प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा महाधिवेशन उद्घाटन स्थल पुग्दा एमालेका नवनिर्वाचित अध्यक्ष केपी ओली भने कार्यक्रममा उपस्थित नै भएनन्। चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा उपस्थित भएर राप्रपा अध्यक्ष थापाले बधाई मात्र दिएनन्, ओलीलाई राष्ट्रवादी नेताको उपमा पनि दिए। तर एमाले महाधिवेशन सकिएको एक दिनपछि सुरु भएको राप्रपाको एकता महाधिवेशनमा भने ओली देखिएनन्। उनले शुभकामनाका लागि पार्टीबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पठाए। ओली अनुपस्थित भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने शुभकामना दिन राप्रपा अधिवेशन उद्घाटन स्थल पुगेका छन्। प्रचण्ड एमाले अधिवेशनमा शुभकामना दिन पुगेका थिएनन् भने नेपाललाई एमाले निम्तो नै गरेको थिएन। एमाले अधिवेशनमा शुभकामना दिन चितवन पुगेका जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, जसपा अध्यक्ष उपेन्द्र यादव, लोपसा अध्यक्ष महन्त ठाकुर लगायतका नेता पनि राप्रपा अधिवेशनमा शुभकामना दिन उपस्थित भएनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दलका महाधिवेशनले राष्ट्रिय एकतामा सहयोग गर्छ प्रधानमन्त्री देउबा। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक दलका महाधिवेशनको मौसम चलेकाले तिनले राष्ट्रिय एकता र सहमति निर्माणका लागि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्नुहुँदै यस्तो बताउनु भएको हो। यही हप्ता नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको उल्लेख गर्नुहुँदै आफ्नो दल नेपाली कांग्रेस पनि अर्को हप्ता 14औं महाधिवेशनका तयारीमा जुटेको बताउनुभयो। सबै दलका महाधिवेशनले राष्ट्रिय महत्त्वका विषयमा साझा धारणा बनाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अध्यक्षमा निर्वाचित ओलीलाई अमेरिकाको बधाई। नेकपा एमालेको 10औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित नेता केपी शर्मा ओलीलाई अमेरिकाले बधाई तथा शुभकामना दिएको छ। बुधबार काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्षलाई बधाई दिएको हो। ओलीलाई बधाई दिँदै अमेरिकाले लोकतन्त्र, पारदर्शिता, उत्तरदायित्व र निष्पक्ष तथा धाँधली रहित चुनावको पक्षमा आफू रहेको समेत बताएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस अधिवेशनको तयारी पूरा। कांग्रेस प्रदेश 1 को पहिलो अधिवेशनको तयारी पूरा भएको आयोजकले जनाएको छ। आयोजक समितिका संयोजक केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाको अध्यक्षतामा बुधबार विराटनगरमा बसेको बैठकले अधिवेशन सम्बन्धी तयारी र आयोजनाबारे छलफल गरेको थियो। अधिवेशन आयोजक समितिको बैठकमा कांग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, महेश आचार्य लगायतको उपस्थिति थियो। प्रचार समितिका संयोजक राजीव कोइरालाका अनुसार विराटनगर अस्पताल नजिकैको खुल्ला मैदानमा बिहिबार 2 बजे अधिवेशन उद्घाटन हुनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आजदेखि कांग्रेसको प्रादेशिक अधिवेशन सातै प्रदेशमा एकैसाथ प्रधानमन्त्री देउवाले भर्चुअल उद्घाटन गर्ने। सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज बिहिबार 7वटै प्रदेशमा प्रादेशिक अधिवेशन हुँदैछ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार आज मतदाता नामावली प्रकाशन हुनेछ भने शुक्रबार मनोनयन दर्ताको कार्यतालिका तय भएको छ। शनिबार निर्वाचन हुनेछ। 165 प्रतिनिधि सभा क्षेत्रबाट निर्वाचित महाधिवेशन प्रतिनिधि र 330 प्रदेश सभा क्षेत्रबाट निर्वाचित प्रदेश अधिवेशन प्रतिनिधिले प्रादेशिक नेतृत्व चयनका लागि मतदान गर्न पाउँछन्। कांग्रेसको प्रादेशिक अधिवेशन प्रदेश 1 को विराटनगरमा, 2 को जनकपुरमा, 3 को बागमती हेटौँडामा, 4 को गण्डकी पोखरामा, 5 को लुम्बिनी बुटवलमा, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा हुनेछ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले दिउँसो 2 बजे प्रादेशिक अधिवेशनको उद्घाटन भर्चुअल माध्यमबाट गर्ने कार्यक्रम रहेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, लुम्बिनीमा पौडेल पक्षको वर्चस्व, 11 मध्ये 9 जिल्लामा नयाँ नेतृत्व। नेपाली कांग्रेसले लुम्बिनी प्रदेशका 11 जिल्लामा गरेको अधिवेशनबाट 9 जिल्ला सभापति वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका आएका छन् भने 2 जिल्ला सभापति मात्रै संस्थापन अर्थात् देउबा समूहबाट निर्वाचित भएका छन्। रूपन्देही र बर्दियामा मात्रै संस्थापन समूहले आफ्नो पक्षको सभापतिलाई निर्वाचित गर्न सकेको छ। विगतमा देउबा समूहको बलियो प्रभाव रहेको नवलपरासी, दाङ, अर्घाखाँचीमा यसपटक सोही समूहभित्रको आन्तरिक किचलोका कारण पछाडि परेको नेताहरूले आकलन गरेका छन्।
जिल्ला सभापति जितेको रूपन्देहीमा पनि 5 निर्वाचन क्षेत्र रहेकोमा देउबा पक्षले 2 क्षेत्रीय सभापति मात्रै जितेको छ। अर्घखाँचीमा काङ्ग्रेस सभापतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष केशव श्रेष्ठसँग संस्थापन पक्षले उम्मेद्वार बनाएका यादव प्रसाद घिमिरे निकटतम प्रतिद्वन्द्वी समेत बन्न सकेन। यसले देउबा पक्षीय प्रभावशाली नेताद्वय पुष्पा भूषाल र मानबहादुर विश्वकर्मालाई समेत कमजोर बनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अनाधिकृत वार्ता नगर्न हडताली न्यायाधीश र बार अध्यक्षलाई चेतावनी। नेपाल बार एसोसिएसनका अध्यक्ष र महासचिवले बारमा छलफल र बैठक नगरी सर्वोच्च अदालतका हडताली न्यायाधीशसँग वार्ता गर्न थालेपछि विवाद भएको छ। बारका अन्य पदाधिकारीले चोर बाटोबाट कुनै पनि वार्ता नगर्न नेतृत्व र न्यायाधीशहरूलाई चेतावनी समेत दिएका छन्। सर्वोच्च अदालत गोला प्रक्रियामा गइसकेपछि पनि नेता न्यायाधीश र बार नेतृत्वको मिलेमतोमा न्यायपालिकाको अवरोध कायमै रहेको तथा इजलासमा गइसकेका न्यायाधीशलाई समेत फर्काएको घटनाले बारमा विवाद बढेको हो। बारका कोषाध्यक्ष रुद्र पोखरेलले कार्यसमिति बैठकको निर्णय बिना गैरकानूनी वार्तामा सहभागी नहुन अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई चेतावनी दिएका छन्। उनले न्यायाधीशहरूलाई पनि वार्ताको रहर नगर्न भनेका छन्। पोखरेलले बिहिबार बिहानै सामाजिक सञ्जालमा वक्तव्य दिँदै भनेका छन्, सर्वोच्च अदालतका कर्तव्यच्युत हडताली न्यायाधीशहरूसँग गैरकानूनी वार्ताको लागि आज 10 बजे चोर बाटोबाट नेपाल बार एसोसिएसनका अध्यक्षज्यू जाने भन्ने खबर आएको छ। नेपाल बार एसोसिएसनका अध्यक्षलाई कार्यसमिति बैठक निर्णय बिना गैरकानूनी वार्तामा सहभागी नहुन आग्रह गर्दछु। हडताली न्यायाधीशले पनि औपचारिकता ग्रहणपछि मात्र औपचारिक वार्ताको रहर गर्न आह्वान गर्दछु। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र महासचिव लीलामणि पौडेलले कामु प्रधान न्यायाधीश तोकिनु पर्ने भन्दै गोला प्रक्रियाको विरोध गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गोला प्रक्रियाबाट गठित इजलास पहिलो दिन नै प्रभावित। सर्वोच्च अदालतमा पहिलो पटक गोला प्रक्रियाद्वारा तोकिएका इजलासहरू पूर्ण रूपमा सञ्चालन हुन सकेन। कोभिड संक्रमित भएर अस्पतालमा उपचाररत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कायमा कायम तोक्नुपर्ने भन्दै कानुन व्यवसायीले विरोध गरेपछि इजलासहरू प्रभावित भएका हुन्। सर्वोच्च अदालत स्थापना भए यता नै प्रधान न्यायाधीशले निरन्तर उपभोग गर्दै आएको पेशी तोक्ने अधिकारलाई बदलेर पहिलो पटक बुधबार गोला प्रक्रियाद्वारा इजलास गठन गरिएको थियो। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै उनले तोकेको इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरू 38औं दिनपछि बुधबार गोला तानेर इजलास तोकी नियमित सुनवाईमा फर्किएका थिए। अस्पतालमा उपचाररत प्रधान न्यायाधीश जबराले न्याय प्रशासन सञ्चालन गर्न नमिल्ने र सर्वोच्चका वरिष्ठ न्यायाधीशलाई कायमा कायम प्रधान न्यायाधीशको जिम्मेवारी पनि नदिएको भन्दै कानुन व्यवसायीले विरोध गरेपछि न्यायाधीशहरू मुद्दा सुन्दा सुन्दै इजलासबाट उठेर छलफलमा बसेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राप्रपाको चुनावी प्रक्रिया आज अध्यक्षमा थापा र लिङ्देन भिड्दै। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्वका लागि आज बिहिबारबाट चुनावी प्रक्रिया सुरु हुँदैछ। अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले एकता महाधिवेशनको बुधबार भृकुटी मण्डपमा उद्घाटन गरेका थिए। उद्घाटन सत्र सकिए लगत्तै भृकुटी मण्डपमा महाधिवेशनको बन्द सत्र सुरु भइरहेको र आज निर्वाचन प्रक्रिया सुरु हुने राप्रपा नेता राजाराम बर्तौलाले जानकारी दिए। राप्रपा अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङ्देनले उम्मेदवारी घोषणा गरिसकेका छन्। महाधिवेशनले अध्यक्ष, उपाध्यक्ष, महामन्त्री सहित 141 जना सदस्यीय नयाँ नेतृत्व चयन गर्नेछ। अध्यक्ष, 4 उपाध्यक्ष, 3 महामन्त्री निर्वाचित हुनेछन्। निर्वाचित अध्यक्षले केही पदाधिकारी सहित 50 जना केन्द्रीय सदस्य मनोनित गर्ने प्रावधान राप्रपाको विधानमा रहेको छ। निर्वाचित अध्यक्षले 7 जना सहमहामन्त्री, 7 जना सहायक महामन्त्री, 1 जना कोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता र सहायक कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था विधानमा छ। महाधिवेशनमा देशभरिबाट करिब 4200 महाधिवेशन प्रतिनिधि सहभागी छन्। उनीहरूले मतदान गर्न पाउनेछन्।